नमस्कार, म हुँ विवेक दाहाल र यो ओबी म्याग। संसारभर महामारीको रूपमा फैलिरहेको कोभिड-19 कोरोना भाइरसको जोखिममा नेपाल पनि रहेको भन्दै विश्व स्वास्थ्य संगठनले निकै अगाडि नै चेतावनी दिइसकेको छ। नेपालसँग खुला सिमाना रहेको छिमेकी देश भारतमा पनि कोभिड-19 को प्रभाव बिस्तारै बढ्दै गइरहेको तथ्याङ्कहरूले देखाइरहेका छन्। कोरोनाको प्रभाव बढ्दै जाँदा भारत लगायत अन्य संक्रमित मुलुकबाट लाखौं संख्यामा नेपाली कामदारहरू आफ्नो गाउँ फर्किए। तर कति संख्यामा नेपालीहरू गाउँ फर्किएका छन् र तिनीहरूको अवस्था के छ भनेर कुनै पनि तहका सरकारी निकायमा यकिन तथ्याङ्क रहेको पाइँदैन। विभिन्न आम सञ्चार माध्यममा आएका समाचारहरूले संक्रमित क्षेत्रबाट लाखौं संख्यामा नेपाली आए पनि हजारको संख्यामा पनि उनीहरूको सरकारी क्वारेन्टाइन वा घरमै एक्लिएर बसेको पाइँदैन। यस्तो अवस्थामा कतिपय स्थानमा आफू बाहिरबाट आएको जानकारी लुकाएर समाजमा घुलमिल हुनेहरू पनि छन्। उनीहरूलाई आफूले संक्रमण बोकेर ल्याएको हुन सक्ने र यसले आफ्नो परिवार र समाज नै जोखिममा पर्न सक्छ भन्ने कुराको कुनै चासो छैन र कसैले सचेत हुन आग्रह गर्यो वा यसबारे सम्बन्धित निकायलाई खबर गर्यो भने पनि उनीहरू र उनीहरूका परिवार यसलाई नकारात्मक रूपमा लिन्छन्। त्यस्ता प्रवृत्तिका व्यक्तिहरू नेपालमा मात्र होइन, संसारभरि नै छन्। तर भारतका 12 जना श्रमिकहरूले यस्ता प्रवृत्ति भएका व्यक्तिहरूको लागि एउटा उदाहरणीय काम गरेका छन्। आज हामी तिनै 12 जना श्रमिकको कुरा गर्नेछौँ। खबर हो भारतको उडिसा राज्य कालाहाण्डी जिल्लामा पर्ने पिपलगुडा गाउँको। केरला राज्यमा कोरोनाको संक्रमण तीव्र रूपमा देखिन थालेपछि उक्त गाउँका 12 जना श्रमिकहरूको काम बन्द भयो र ठेकदारले उनीहरूलाई निरन्तर सहयोग गर्न नमानेपछि उनीहरू गाउँ फर्कन बाध्य भएका थिए। ट्रेनबाट आफ्नो गाउँ पिपलगुडा पुगेपछि उनीहरू पहिले गाउँको स्वास्थ्य केन्द्र पुगे। त्यहाँ उनीहरूमा कोभिड-19 को कुनै पनि लक्षण नदेखिएको बताइयो, तर उनीहरूको मनले मानेन। उनीहरूले गाउँको बाहिर नै आफूहरूलाई सेल्फ क्वारेन्टाइनमा राख्ने निर्णय गरे। लक्षण नदेखिए पनि आफूहरूमा संक्रमण भएको हुन सक्ने भन्दै उनीहरूले गाउँको बाहिर मैदानमा टेन्ट गाडेर बसे। गाउँ आसपास र अस्पतालमा पनि क्वारेन्टाइनको व्यवस्था नभएकाले उनीहरूले यसरी टेन्ट लगाएर बस्नुपर्ने अवस्थामा पुगेका थिए। तर गाउँ र परिवारको सुरक्षाका लागि उनीहरू लक्षण नदेखिए तापनि क्वारेन्टाइन बनाएर बसे। स्कुले शिक्षा पनि पुरा नगरेका श्रमिकहरूले आफ्नो परिवार र समुदायको सुरक्षाका लागि यसरी आफूहरूलाई क्वारेन्टाइनमा राखेको खबर यति बेला सबैको लागि प्रेरणाको स्रोत बन्न सक्दछ। संसारमा धेरै पटक लक्षण नदेखिए तापनि वा पहिलो पटक परीक्षण गर्दा कोभिड-19 नदेखिए पनि पछि संक्रमण देखिएका घटनाहरू छन्। हामी एकजना मात्रै संयमित र अनुशासित नबनिदिँदा यसले समुदाय र राष्ट्रमै विकराल रूप लिन सक्छ। त्यसैले संक्रमित क्षेत्रबाट आएको भए सार्वजनिक वा घरमै पनि क्वारेन्टाइनमा बस्नबाट रोक्ने कुनै बहानालाई हाबी हुन नदिउँ। तपाई हामी सचेत भयो भने मात्र यो सम्भावित महामारी टर्न सक्छ, अन्यथा एकजना मात्र संक्रमितले पुरै समुदाय अनि देशलाई नै संक्रमणको जालोमा गाँस्न सक्दछ। आजलाई यति नै। तपाईहरूलाई यो सामग्री कस्तो लाग्यो आफ्नो सुझाव कमेन्टमा लेख्न नभुल्नुहोला। यदि यो सामग्री फेसबुकमा हेर्दै हुनुहुन्छ भने हाम्रो पेजलाई लाइक गर्नुहोस् र भिडियो सेयर गर्नुहोस्। यदि युट्युबमा हेर्दै हुनुहुन्छ भने ओबी म्यागजिनलाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामी यस्तै जानकारीमूलक सामग्री लिएर फेरि पनि आउनेछौँ। यो भिडियो पुरा हेरिदिनु भएकोमा धन्यवाद।